आज भने हामी कोरियामा धान रोपाइ के कसरी गरिन्छ, कस्तो किसिमले खेती गरिन्छ यहाँनिर, त्यो हामी हेर्नेछौँ। यो पुरै रोप्न बाँकी छ यतापट्टिको खेतमा पनि। अङ्कलले चाहिँ यहाँनिर धान रोपिरहेछ। ल अब चाहिँ भने हामी भिडियो सुरु गर्नेछौँ। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म यहाँ अहिले कोरियाको यो सिजन भनेको चाहिँ पाँचौँ महिनामा चाहिँ कोरियामा अहिले एकदम यो धान रोप्ने बेला चलिरहेछ, धान रोपाइ भइरहेछ। र अहिले यो हाम्रो कम्पनीको छेउमा रहेको जो आसपास यो जुन बारीहरू छ, खेतहरू छ, यहाँ चाहिँ अहिले धान रोप्ने काम भइरहेछ। र त्यो चाहिँ म आज के कस्तो तरिकाले खेती गरिन्छ कोरियामा त्यो चाहिँ म देखाउन गइरहेको छु। र अहिले भनेको चाहिँ हाम्रो दिउँसोको खाना खाने टाइम, ब्रेक टाइममा चाहिँ म यो भिडियो बनाउँदैछु। र हाम्रो कम्पनी चाहिँ त्यहाँनिर छ र बारीहरू चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ। र यतापट्टि पनि त्यस्तै बारीहरू नै छ, सबै खेतै खेत। र म जाँदैछु अलिक परतिर, यहाँ अहिले धान रोपिरहेको छ ट्र्याक्टरले। यो चाहिँ हाम्रो यो कम्पनी छेउमा रहेको जो सब्जी बारीहरू, यो अरू कसै कोही मान्छेहरूको हो। र यो रोडको छेउछाउमा चाहिँ यसरी यो चाहिँ आलु हो, आलु मजाले रोपेको छ यहाँनिर। यतापट्टि यो लसुनको हो, यतापट्टि चाहिँ यो सायद यो खोगुमा हुनुपर्छ, सखरखण्ड भर्खरै रोपेको रहेछ। र कोरियामा चाहिँ यो हुन त अहिले नेपालमा पनि सायद यस्तो सुरु भएको होला, यो पुरै प्लास्टिकले छोपेर खेती गरिन्छ यहाँ चाहिँ सबै ठाउँमा कोरियामा चाहिँ। किनभने यो चाहिँ अब सुरुमा खनेर त्यस पछाडि मलहरू लगाएर अनि प्लास्टिक लगाएर छोपिन्छ केही दिन, त्यस पछाडि चाहिँ बल्ल अनि खेतीपाती गरिन्छ, जेसुकै रोपे पनि सागसब्जीहरू। यसो गर्दाखेरि चाहिँ मुख्य कुरो त अब झार उम्रिन पाएन। र हामी अब जहाँ जहाँ रोप्छौँ, केही रोप्नु छ भने ठाउँ ठाउँमा खन्ने, त्यस पछाडि यो रोप्ने। र बाँकी चाहिँ अब झारहरू पनि पलाउन पाएन प्लास्टिक छोपेपछि। र जुन त्यहाँभित्र भएको जुन मलहरू छ त्यो चाहिँ घामले पनि भेटेन, त्यसले गर्दा मल पनि बिरुवाहरूमा रहिरहने भयो भित्र। यता चाहिँ यो यसरी बाटोको छेउमा खेती गरिएको छ। र यहाँ यतापट्टि चाहिँ यहाँ धान रोपिसकेको छ यो खेतमा चाहिँ। र हाम्रो कम्पनी चाहिँ त्यहाँ पर छ। अनि यहाँ चाहिँ रोपिसकेको रहेछ। र अब अलिकति परतिर चाहिँ रोप्दैछ अहिले पनि। यहाँनिर देख्न सक्नुहुन्छ गाडी यहाँ चाहिँ जाँदैछ। र यो खेतीकै लागि भनेर, धानकै लागि भनेर यहाँनिर पानीहरू पनि लिएको छ। यो पुरै यो कुलो कहाँदेखि लिएको हो खेतीको लागि। यसरी पानी त्यहाँबाट तानेर चाहिँ तलबाट पानी तानेर चाहिँ माथि निकालेर खेत खेतमा लाउने गरिन्छ। र यो धान रोप्नको लागि सबै रेडी पारिसकेको छ यो बारी चाहिँ, खेत चाहिँ। र यसरी चाहिँ धानको बिउ चाहिँ यसरी साइडमा राखिएको छ। यो चाहिँ अब बिउ चाहिँ एक ठाउँमा राखेर, एक ठाउँमा राखेर त्यस पछाडि यसरी ल्याएर चाहिँ अनि रोप्ने गरिन्छ। हुन त अहिले नेपालमा पनि अब ट्र्याक्टरबाट जोत्ने सिस्टम त आइसकेको होला तराईतिर चाहिँ, तर पहाडतिर भने चाहिँ अझै पनि हामी मान्छेले नै रोप्ने गरिन्छ हातैले। तर नेपालमा पनि तराईतिर चाहिँ अहिले ट्र्याक्टरबाट नै रोपिन्छ होला जहाँसम्म। र यो पुरै रोप्न बाँकी छ यतापट्टिको खेतमा पनि, यो बारीमा पनि रोप्न बाँकी छ खेतमा। अनि अलिक पर चाहिँ यो परको साइडमा पनि मान्छेहरूले रोपिरहेछन् त्यो।
त्यहाँ पनि र उतापट्टि चाहिँ ठुलो बाटो छ, गाडीहरू चलिरहेको छ। र आजको मौसम चाहिँ पुरै धुम्मिएको छ, पहिरो लागेको छ। र यति बेलाको सिजन भनेको चाहिँ यो अब पानी पर्ने सिजन पनि हो, त्यति धान रोप्ने समय पनि भएको कारणले चाहिँ पानी पर्ने अवस्था भइरहेको छ अहिले। र यहाँनिर चाहिँ हाम्रो पुरै यो प्याज पनि यहाँ चाहिँ एकदमै ठुलो खालको हुन्छ होइन, र सेतो खालको। नेपालमा चाहिँ अब रातो खालको हुन्छ मसिनो, त्यो चाहिँ खाना पनि एकदमै टेस्टी हुन्छ। तर यो चाहिँ भने अलिकति यो त्यति राम्रो त हुँदैन, तर पनि यही खाने गरिन्छ कोरियामा चाहिँ। छैन। र यहाँनिर एउटा आजासीले अङ्कलले चाहिँ यहाँनिर धान रोपिरहेछ ट्र्याक्टरबाट, त्यो म खिच्न गइरहेको छु, देख्न सक्नुहुन्छ। यो यसरी चाहिँ पछाडि बिउ राख्ने, बिउको बक्साहरू पछाडि राख्ने र अगाडिबाट गाडी चलाउने, र पछाडिबाट त्यो चाहिँ आफै नै रोप्दै जान्छ त्यसरी अटोमेटिक। यसरी ठ्याक्क मेलैले रोप्दै रोप्दै हिँड्छ। अलिक सानो ठाउँमा चाहिँ अप्ठ्यारो हुन्छ र ठुलो टारबारीहरूमा चाहिँ सम्म परेको ठाउँमा चाहिँ रोप्नलाई सजिलै हुन्छ यो। र यसरी रोपिँदैछ अहिले। र यो जस्तो यो जुन गाडीले नभेटेको ठाउँ छ जुन यो ट्र्याक्टरले थोरै यहाँनिर, अब यो सबै ठाउँमा त ट्र्याक्टरले रोप्न मिल्दैन साँघुरो ठाउँमा, र यस्तोमा चाहिँ अहिले लास्टमा अन्तिममा मान्छेले नै हातले रोप्नुपर्ने हुन्छ। र पर चाहिँ यो चाहिँ बिउको बक्सा बोक्ने गाडी त्यो चाहिँ बाटोमा बसिरहेछ, अनि बिउ सकेपछि त्यसले चाहिँ पास गरेर गाडीमा यहाँ ट्र्याक्टरमा लगाइदिने काम गर्छ। र यहाँको मेलो चाहिँ करिब करिब सक्न लागेको रहेछ, अब यो सानो मात्रै बाँकी छ यहाँनिर थोरै कुना। त्यस पछाडि यो सायद अर्कै ठाउँमा फेरि कहाँ रोप्नु पर्ने छ त्यहाँ जानेछ। यहाँ चाहिँ पुरै रोपिसकेको छ यो एरिया, यो टारबारी पुरै। र यहाँ पर देखिएको जुन यो पानी छ यसमा चाहिँ फेरि अब यो सकेर जान्छ होला सायद।
सकेपछि चाहिँ त्यसरी लगाइन्छ पछाडि। र यतापट्टि चाहिँ पुरै यो गाईको लागि घाँस, पुरै यो घाँस लगाएको छ। यो चाहिँ पछि अब यो ठुलो भएर यसलाई काटेर पुरै प्लास्टिकले बेरेर प्याकिङ गरेर राख्ने गरिन्छ यही घाँस। यो चाहिँ गाईहरूको लागि। र यस्तो घाँस चाहिँ यहाँ वरिपरि अरूतिर पनि लागेको छ, यहाँ पर पर, यहाँ पर पनि देखिन्छ। र कोरियाको खेती गर्ने तरिका चाहिँ, धान रोप्ने तरिका चाहिँ यही नै हो। ल, आजको लागि चाहिँ भिडियो यति नै। मैले सबै नै देखाएँ करिब करिब धान रोपाइहरू यहाँ कोरियामा। र अहिले यहाँ पछाडि चाहिँ रोप्दैछ उनीहरूले चाहिँ। र मेरो चाहिँ अब टाइम पनि भयो, अब लगभग 1 बज्न पनि लाग्यो। अनि अब फेरि 1 बजीदेखि हाम्रो काम सुरु हुन्छ, अघि 12 बजे ब्रेक भएर। र अब बाँकी कुनै अर्को भिडियो फेरि बनाउने छु। र अहिले चाहिँ यसरी सबैतिर नै धान रोप्ने काम भइरहेछ वरिपरि। र यहाँ पछि चाहिँ एकदमै यो 1-2 महिना पछाडि चाहिँ एकदमै हरियाली हुन्छ, धानै धान वरिपरि हरियो। त्यति बेला चाहिँ यहाँको सिनहरू हेर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ, मलाई चाहिँ एकदमै राम्रो लाग्छ। त्यति बेला पनि अब कुनै भिडियोहरू भएछ भने म फेरि बनाउने छु। आजको लागि चाहिँ यति नै।